आजको जनता जान्न चाहन्छन्का लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक मुमाराम खनाल। यसपटक विभिन्न दलले प्रधानमन्त्रीका उम्मेद्वार तोकेर अब चुनावी अभियान चलाएका छन्, जसले मतदातालाई नेतृत्व छनौटमा पनि स्पष्टता दिएको छ। यो निर्वाचन अगाडि सार्वजनिक बहस हुनु लोकतन्त्रको अनिवार्य अङ्ग हो कि होइन, हो भने किन, यहाँको धारणा के छ?
होइन, अनिवार्यता होइन, सबैसँगै बहस गर्नु एउटा राम्रो कुरा के हुन्छ भने मतदाताहरूले उनीहरूको चाहिँ रणनीतिक गोल के हो र तात्कालिक चाहिँ कार्यक्रमहरू के हुन् र कसरी उनीहरूले चाहिँ आफू प्रधानमन्त्री हुँदाखेरि यो मुलुकलाई चाहिँ के गर्ने सोचेका छन्, त्यसको चाहिँ एउटा साङ्गो पाङ्गो चाहिँ भिजन बुझ्नका लागि त्यो एकदमै सहयोगी सिद्ध हुन्छ। र मतदाताहरूले आफ्नो चाहिँ मतलाई कसैले चाहिँ अलि दीर्घकालीन रूपले चाहिँ हेर्ने, कसैले चाहिँ तात्कालिक रूपले हेर्ने, त्यो आफ्नो चाहिँ दृष्टिकोण बनाउन र मत कसलाई राख्ने भन्नका लागि चाहिँ त्यो सहायक सिद्ध हुन्छ। र लोकतन्त्रमा एउटा पारदर्शिता र आफ्ना चाहिँ जुन चुनावी घोषणापत्रहरू हुन् ती घोषणापत्रहरूमा क्ल्यारिटी आउनको लागि पनि एउटा स्पष्टता दिनको लागि पनि त्यस्ता बहसहरू चाहिँ हुनु राम्रो कुरा हो, त्यो सकारात्मक कुरा हो।
जस्तो अब यसअघिका निर्वाचनमा बहस बिनै मतदाता केवल प्रचार र नारामा मात्रै सीमित हुने गरेका थिए। अब यसपालि सार्वजनिक बहसको कुरा उठ्यो, उम्मेद्वारले बहसमा सहभागी हुनुपर्ने नैतिक जिम्मेवारी कति हुन्छ?
नैतिक जिम्मेवारी भन्ने त त्यस्तो जिम्मेवारी म चाहिँ बहसमा चाहिँ भाग लिन पाउन्न भन्ने पनि भइहाल्यो। तर यो चाहिँ प्र्याक्टिस चाहिँ जस्तै अमेरिकाको एउटा प्र्याक्टिस छ होइन, त्यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको हुनाले उनीहरूले चाहिँ आफूले करिब करिब 5 वर्षको लागि एउटा चाहिँ राजा नै जस्तो चाहिँ पावर हुन्छ उनीहरूमा। र अहिले चाहिँ पहिलेभन्दा अलि फरक के छ भने सबै दलहरूले आफ्नो तर्फबाट प्रधानमन्त्रीको घोषणा गरेका छन् कि हाम्रो त संसदीय व्यवस्था हो, यद्यपि उनीहरूले बहुमत पाउँछन् कि पाउँदैनन् त्यो पनि थाहा छैन। र संसदीय दल हुन्छ प्रत्येक दलहरूको, त्यो संसदीय दलले तिनै मान्छेलाई चाहिँ संसदीय दलको नेता चुन्छ कि चुन्दैन आदि इत्यादि कुराहरू तपसिलमा रहे पनि सबैभन्दाले मुख्य दलहरूले चाहिँ आफ्नो प्रधानमन्त्री फलानु हुन्छ भनेर तोकेर नै निर्वाचन लड्दैछन्। त्यसो हुनाले चाहिँ पत्रकारहरूले आफ्नो चाहिँ प्रधानमन्त्रीत्वमा के गर्छ त भनेर चाहिँ त्यसरी एउटा चाहिँ बहसमा ल्याउनु त्यो एउटा रोचक विषय पनि हुन्छ र त्यसलाई चाहिँ एउटा नेपालको पनि एउटा प्र्याक्टिसमा लान खोजेको देखिन्छ। यद्यपि त्यो बहसमा भाग लिनु नलिनु भन्ने त नितान्त व्यक्तिको निजी कुरा हो।
जस्तो यस विषयमा पनि अहिले सामाजिक सञ्जालतिर विभिन्न प्रतिक्रिया पनि छन् र सार्वजनिक बहसको कुरा उठिसकेपछि अब केपी शर्मा ओलीले यसअघि नै बहसमा सहभागी हुन्छु भन्नुभएको थियो। आजै अर्का उम्मेद्वार बालेन शाहले फेरि सार्वजनिक बहस अस्वीकार गरेर म बहस गर्दिन भनेर सञ्जालमा प्रतिक्रिया दिनुभएको छ। अब यसरी निर्वाचित भइसकेपछि जवाबदेही हुनुपर्ने व्यक्तिले निर्वाचन अगाडि प्रश्नबाट भाग्न मिल्छ र?
प्रश्नबाट भाग्न त पटक्कै मिल्दैन। र त्यो बालेन शाहलाई यसभन्दा अगाडि पनि महानगरपालिकाको नेतृत्व लिँदाखेरि पारदर्शिताको कुरा, एउटा मिडियासँग चाहिँ उनी भागेको कुरा र उनले आफ्ना कुराहरूलाई चाहिँ आफूले महानगरमा के गर्दैछु, त्यो गर्नका लागि कसरी जनसहभागिता जुटाउँदैछु, किनभने लोकतन्त्र भनेको एकदमै जनसहभागिताको सवाल हो र आफ्ना चाहिँ मतदाताहरूले मात्रै होइन, निर्वाचित भइसकेपछि प्रत्येक महानगरवासीले के भन्छन् र म के गर्दैछु भन्ने एउटा चाहिँ स्पष्टता चाहिँ खोज्छन्। प्रत्येक चाहिँ उनका मतदाताले मात्रै खोज्दैनन्, त्यो चाहिँ वास्तवमा सबैले खोज्छन्। निर्वाचित भइसकेपछि निर्वाचनको अवधिभर मात्रै मतदाताप्रतिको उनको उत्तरदायित्वको कुरा हुन्छ। त्यसमाले भाग लिनु, बहसमा चाहिँ सामेल हुनु धेरै राम्रो कुरा हो। तर उनलाई लाग्यो होला अब स्थापित राजनीतिक दलका नेताहरूको अगाडि चाहिँ मैले चाहिँ धेरै कुराहरू चाहिँ फेरि उनको अलिकति अन्तर्मुखी स्वभाव भएकोमा व्यक्ति रहेछन्, त्यस्तो अन्तर्मुखी स्वभाव भएको मान्छे चाहिँ यस्ता सार्वजनिक बहसहरूमा त्यति मुखरित भएर आफ्ना कुराहरू राख्न नसक्ने हुनाले पनि उनी पछाडि हटेन होलान् जस्तो लाग्छ मलाई।
अब यो शैली लोकतान्त्रिक अभ्याससँग मेल खान्छ कि खाँदैन? उनी टाढा रहनु अब आलोचनाबाट बच्ने प्रयास हो कि जनताबाट म यसै पनि पपुलर छु, अब किन बहसमा सहभागी हुन आवश्यक परिरह्यो भन्ने किन यस्तो सोचे होलान्? अब के लाग्छ यहाँलाई?
त्यो त उनले जान्ने कुरा हो, तर मुख्य कुरा के हो भने लोकतन्त्रमा चाहिँ सार्वजनिक बहसहरूबाट प्रश्नहरूबाट भाग्न कोही पनि सक्दैन र त्यस्तो चाहिँ प्रश्नहरूबाट कोही भाग्छ भने उसलाई अझ धेरै प्रश्नहरूले लखेटिरहन्छन्। त्यसकारण लोकतन्त्रमा चाहिँ पारदर्शी हुनु धेरै राम्रो कुरा हो। लोकतन्त्रमा चाहिँ सबैलाई सबैभन्दा म श्रेष्ठ छु भन्ने त्यो प्रतिस्पर्धा देखाउने ठाउँ के हो त भन्दा उनको भिजन हो, उनले गर्ने काम हो, अरे कसरी काम गर्छन् त्यो बताउने हो, अनि त्यसरी नै प्रतिस्पर्धा गर्ने हो नि त। लोकतन्त्रमा त म नै सर्वश्रेष्ठ हुँ भनेर आफूले आफैलाई दाबी गरेर मात्रै हुँदैन। त्यसैले अरू प्रतिस्पर्धीहरूसँग पनि उनी चाहिँ खरो उत्रिनुपर्छ। लोकतन्त्रको चाहिँ त्यही नै हो चाहिँ सुन्दरता भन्ने। सामाजिक चाहे नेपालको पत्र पत्रिका भन्नुहोस्, नेपालको टोटल मिडिया अथवा चाहिँ सामाजिक सञ्जाल, त्यो चाहिँ वास्तवमा एजुकेसन राम्रो भएको ठाउँमा त्यसले राम्रो भूमिका खेल्ने हो। नेपालमा सामाजिक सञ्जाल त एकअर्कालाई गाली गर्नका लागि मात्रै प्रयोग भइरहेछ र यो यति अराजक छ। त्यो सामाजिक सञ्जालबाट तपाईँले कुनै धारणा बनाउनु भयो भने त्यो त धेरै नै तर अब लोकतन्त्रमा चाहिँ अब त्यो सामाजिक सञ्जालले कैयौँ हिजोका स्थापित चाहिँ पत्रकारिताका मानकहरूलाई त्यसले भत्काइदिएको छ र रिपोर्टिङका लागि त्यसले कैयौँ साधनहरू पनि जुटाइदिएको छ। तर त्यहाँ चाहिँ एउटा अराजकता र एकअर्काप्रतिका चाहिँ अमर्यादित गाली गलौजको एउटा चाहिँ ठुलो भण्डार पनि त्यो भएको छ। त्यस कारणले सामाजिक सञ्जाल र हाम्रो राजनीति, सामाजिक सञ्जाल, अरू सार्वजनिक निकाय, हाम्रो चाहिँ नागरिकको चेतना, हाम्रो विश्वविद्यालय, यी सबै कुराहरू चाहिँ एकअर्कासँग चाहिँ अन्तर सम्बन्धित छन्। त्यस कारणले जस्तो अरू ठाउँमा अराजक देख्नुहुन्छ त्यो अराजकता सामाजिक सञ्जालमा पनि झन् बढी छ।
त्यसैले अब यो सार्वजनिक बहसले मतदातालाई अब सही निर्णय गर्न कसरी सहयोग गर्ला भन्ने प्रश्न मेरो।
होइन, अब उनले मान्दैनन् भने त उनीसँग व्यक्तिगत अरू एक्लै चाहिँ इन्टरभ्यूहरू लिनु पर्यो, उनका कुराहरू सुन्नु पर्यो, मिडियाले चाहिँ उनीसँग छुट्टै अन्तर्वार्ता लिनु पर्यो। अब कसैले म त्यो बहसमा भाग लिन्न भन्यो भने कुनै जबरजस्ती त छैन फेरि लोकतन्त्रमा।
छैन। हस्, धन्यवाद यहाँलाई।